5 यस्ता प्रतिभाशाली नेपाली कलाकार जसलाई नपत्याएर रियालिटी सोबाट हात समातेर बाहिर निकालिदिए,
सिङ्गिङ राम्रो हुनुपर्छ बल्ल अनि performance. This is not a concert.
तर आज आफ्नै बलमा सफल कलाकार बन्न सफल छन्।
हतार भयो तिम्रो, कहीँ जानु छ तिमीलाई?
यति मात्र होइन, आजको समयमा यी जजहरू पनि आफै यी कलाकारहरूको फ्यान हुन्।
हावाको लहरसँगै।
आउनुस् को को हुन् त ती 5 कलाकारहरू जसलाई रियालिटी सोबाट हात समातेर बाहिर निकालिदिए। सो अब कतै पनि ढिला नगरिकन भिडियोतर्फ लागौँ। नम्बर 5 समर्पण लामा। समर्पणलाई नेपालका एकदमै ठुलो डान्स रियालिटी सो डान्स च्याम्पियनबाट भने बाहिर निकालिदिएका थिए। उनलाई नेपाली जजहरूले नचिने तापनि Indian reality show India's best डान्सरले भने उनलाई वाहवाहीको साथ इन्डियाज बेस्ट डान्सर सिजन 3 को ट्रफी नै थमाउँदै विजेता घोषित गरिएको थियो। साथसाथै उपहार स्वरूप इन्डियन रुपिज 15 लाख, जुन नेपाली रुपैयाँमा हेर्ने हो भने 24 लाख रुपैयाँ उपहारमा पाएका थिए। समर्पण जसलाई नपत्याएर रियालिटी सोको अडिसनबाटै बाहिर निकालिदिएका थिए, तर पछि उनको यही डान्सबाट इन्डिया र नेपालमा वाहीवाही चलेपछि यी नेपाली जजहरूले भएभरको ट्रोल र कन्ट्रोभर्सीहरू फेस गर्नु परेका थिए।
Selected.
Number 4 Menuka Paudel. Menuka पौडेलले पनि नेपालका बहु लोकप्रिय रियालिटी सो नेपाल आइडलबाट रिजेक्ट खाएका थिए। उनको कथा पनि समर्पण लामाकै जस्तो छ। नेपाल आइडलबाट रिजेक्ट खाए पनि मेनुका पौडेलले इन्डियन गायन रियालिटी सो इन्डियन आइडलबाट भने वाहवाही नै कमाए। यति मात्र होइन, उनले इन्डियन आइडलको जजहरूलाई गीत गाएर रुने समेत बनाए। नेपालीले नचिनेको मेनुका नेपाल आइडलबाट बाहिरिनुको कारण भने जज होइन, तपाई हामी नै हो। हो, सही सुन्नुभयो, हामी नै हो। भोट कम भएकै हुनाले मेनुका बाहिरिनु परेकी थिइन्।
हाम्रो जजहरूलाई मात्र उहाँहरूको पर्फर्मेन्स मन परेर निर्णय बदलिँदैन। निर्णय बदल्ने खेला यहाँ दर्शकको भोटिङले गरिरहेको छ।
2074 सालमा पहिलो सिजनको नेपाल आइडलमा उनी सहभागी भएकी थिइन्, तर त्यहाँ उनको चर्चा भने एकदमै कम भयो। उनी यहाँ टप 11बाट नै आउट भइन्। तर उनको चर्चा तब भयो जब उनले इन्डियन आइडल सिजन 14मा सहभागी भइन्। हुन त उनी यहाँ पनि टप 15बाट नै आउट भइन्, तर यस सिजनमा फर्स्ट विनरको भन्दा बढी चर्चा भने मेनुकाकै थियो। नम्बर 3 रचना रिमाल। महिनामा 20 दिनसम्म पनि प्रोग्रामहरूमै व्यस्त हुने गायिका हुन् रचना रिमाल। रचनालाई पनि नेपाल आइडलबाट हात समातेर बाहिर निकालेको थियो।
अर्को सुनाउ त।
सपना हो यो भनेदेखि सपनीमै मरौँ।
तिमी त खत्तम अब।
तर उनी बाहिरी हुनुमा जजहरूको हात भने छैन। रचना बाहिरिनुमा भने मुख्य कारण भने हामी नै हो। हो, हामी नै त हो। आजभन्दा 5 वर्ष पहिला नेपाल आइडल सिजन 3 मा सहभागी भएकी रचना आइडलमा जानुभन्दा पहिला नै सामाजिक सञ्जालमा भाइरल भएकी थिइन्।
असरे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर।
उनी नेपाल आइडल गएर झनै चर्चामै पुगेकी थिइन्। उनले नेपाल आइडलको बिर्तामोड अडिसनबाट भने गोल्डन कार्ड पाउँदै सेलेक्ट भएकी थिइन्, तर उनी टप 8बाट नै भोट कम भएको कारणले आउट भइन्। रचना आउट भए तापनि उनले आफ्नै बलमा भने आफूलाई कहिले पनि चर्चाबाट बाहिर जान दिइनन्।
धेरै अल्छी छ, सुत्ने धेरै गर्नुहुन्छ भन्नुहुन्छ नि।
कसले भन्नुभएको?
हल्ला सुन्छु नि त बजारमा।
कहाँ बजारमा थाहा हुन्छ त म घरमा सुतेको।
र आजको समयमा पनि उनी लगातार सफलताको सिँढी चढिरहेकी छिन्। आजको समयसम्ममा उनले निकै नै हिट गीतहरू गाइसकेकी छिन्, जस्तै फोटो फिल्ममा उनको प्रीति, तिमीले सोचे भन्दा धेरै लगायतका धेरै नै गीतहरू उनको हिट गीतहरू अन्तर्गत पर्दछ। नम्बर 2 कुमा सागर। आजभन्दा 5 वर्ष पहिला चर्चित reality show the voice of Nepal season 2 मा भएभरको कराएर गाली खाएर the voice of नेपालबाट हात समातेर बाहिर निकालिएको कलाकार हुन् कुमा सागर।
I'm really disappointed. मैले ब्याटलमा दीप सरसँग झगडा गरी गरी उहाँहरूलाई मनाइ मनाइ तिमीहरू दुईजनालाई डुओमा लैजानु भनेर मैले बिन्ती गरेर मैले यहाँसम्म ल्याएको। मैले बार बार भनेको छु, प्रोनाउन्सिएसन, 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 प्रोनाउन्सिएसन।
त्यस समयमा यी जजले मात्र होइन, हामीले पनि उनको कला चिन्न सकेनौँ। The voice of Nepal season 2 अडिसनमा उनले 4 जना जजहरूलाई इम्प्रेस पारेका थिए। अडिसन त ठिकै थियो, तर जब कुरा आयो त्यसपछि भने उनले रेजेक्सनको चुनौती खेप्नु पर्यो
र नकआउटमा प्रवेश, नकआउटमा गएर यहाँहरूको यो सपना टुटेको छ।
र उनलाई the voice of नेपालले हात समातेर घरको बाटोतर्फ डोराइदिए। तर उनले मेहनत गर्न भने छाडेनन्। रेजेक्ट खाएको 5 वर्षपछि भने उनको कमब्याक भयो। ए मैरे हावाको लहरसँगै गीतले उनलाई रातारात नै भाइरल बनाइदिए।
हावाको लहरसँगै उडिरहन मन।
र आजको समयमा आफ्नै बलमा उनको सम्पूर्ण गीतहरू भाइरल रहेका छन्। कुमासागरको केही चर्चित गीतहरू जस्तै बाजेको बजाङले, हावाको लहर, ओ चम्पा, फुरफुरी, कुमारी जननी, रुक्रीमा जस्ता गीतहरू उनको हिट गीतहरू अन्तर्गत पर्दछ। नम्बर 1 सुजन चापागाई। नेपालको अरिजित सिंह भनेर पनि उनलाई चिनिँदै आएका छन्। सुजनले पनि नेपाल आइडलबाट रेजेक्सन खाएका थिए। हो, तपाईहरूले सही सुन्नुभयो, उनलाई पनि नेपाल आइडलले बेकार सम्झेर बाहिर निकालिदिएका थिए।
सुजन भाइ, सुजन
कहिले देखिन।
हतार भयो तिम्रो, कहीँ जानु छ तिमीलाई?
छैन।
उनले त्यस अडिसनमा जजहरूलाई खासै इम्प्रेस भने पार्न सकेनन्, तर पनि उनले गोल्डन कार्ड पाउँदै सिलेक्ट भए। तर त्यहाँ जजहरू भने खासै इम्प्रेस चाहिँ थिएनन्।
मेरो साइडबाट त नो भन्छु म है।
सुजन चापागाई नेपाल आइडलमा खासै नटिक्नुको कारण भने हामी नै हो। उनी नेपाल आइडलबाट बाहिरिनुमा जजहरूको केही कमी कमजोरी भने छैन, यहाँ भने हाम्रै हात रहेको थियो। हो साथीहरू, सुजन चापागाई बाहिरिनुमा जजहरू होइन, हाम्रै हात थिए। भोट कम भएकै हुनाले उनले नेपाल आइडललाई बाई बाई भन्दै घर फर्किएका थिए।
मालचरीका बथान हजुर।
नेपाल आइडलमा हामीले चिन्न नसकेको सुजनलाई भने आजको समयमा करोडौँ दर्शकहरूले मन पराउने र उनको गीतहरू गुनगुनाउने गर्दछ। उनको केही हिट गीतहरू जस्तै फुलथुङ्गे रानी, लजाएर, घुमी घुमी, देखेर तिमीलाई, गालापुक्क लगायतका दर्जनौं गीतहरू उनको करोडौँ भ्युज आएको र लाखौँ लाइकहरू आएको गीतहरू अन्तर्गत पर्दछ। आजको भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र कमेन्ट गर्दा भने तपाईहरुले यो इमोजी चाहिँ कमेन्ट गर्न भने नभुल्नुहोला, किनकि मलाई पनि थाहा हुनेछ कि यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नुभएको छ भनेर। सो कमेन्ट गर्नुहोला।